दर्शकवृन्दहरू नमस्कार। नारायणी अनलाइन टिभीमा हामी फेरि पनि ताजा अपडेटका साथमा उपस्थित भइसकेका छौँ। अहिले भर्खरै काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा जहाज दुर्घटना भएको छ। त्यसै सम्बन्धी सौर्य एयरको जहाज कसरी दुर्घटना भयो र त्यहाँ को को थिए यस सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा जहाज दुर्घटनामा परेको छ। सौर्य एयरको जहाज प्राविधिक सहितको टोली लिएर पोखरा जान लागेको बेला दुर्घटनामा परेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख दीपक थापाका अनुसार जहाज भर्खरै दुर्घटनामा परेको हो। अहिले दुर्घटनामा परेको जहाजको उद्धार कार्य सुरु भइरहेको उहाँले जनाउनुभयो। विमानस्थल कार्यालयमा प्रमुख जगन्नाथ निरौलाले दिएको जानकारी अनुसार सौर्य एयरको जहाज दुर्घटनामा परेको जानकारी आएको हो। कल साइन अल्फा एएमई रहेको जहाज दुर्घटनामा परेको जनाइएको छ। जहाज उड्न लागेका बेला सन्तुलन बिग्रिएर दुर्घटनामा परेको बताइएको छ। सौर्य एयरका एक उच्च अधिकारीले दिएको जानकारी अनुसार जहाजका चालक दलका सदस्य र प्राविधिक रहेका थिए। प्राविधिक चेक जाँचका लागि जहाज पोखरा लैजान लागि थियो। उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीका अनुसार जहाजका क्याप्टेन मणि शाक्यलाई उद्धार गरेर काठमाडौँ पठाइएको छ। उनका अनुसार उपचारका लागि शाक्यलाई केएमसी अस्पताल पठाइएको हो। जहाज सी चेकका लागि पोखरा लैजान लागि थियो। जहाजले ग्राउन्ड छाडिसकेपछि नियन्त्रण बाहिर गएको थियो। सौर्य एयरका डेपुटी जनरल म्यानेजर उमेश आचार्यका अनुसार 17 जनाको टोली लिएर जहाज पोखरा जान लागेको थियो। अहिले दुर्घटनाग्रस्त जहाजको उद्धार कार्यका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहितको टोली खटिसकेको छ। त्यसैगरी काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा दुर्घटनामा परेको जहाजबाट 18 जनाको शव फेला परेको जनाइएको छ। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता हंसराज पाण्डेका अनुसार जहाजमा 19 जना यात्रु थिए। त्यहाँबाट 18 जनाको शव फेला परेको बताइएको छ। प्रहरीका अनुसार दुर्घटनामा परेको जहाजबाट सङ्कलन गरिएको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा लगिँदैछ। कल साइन अल्फा एएमईमा रहेको सौर्य एयरको जहाज आज केही बेर अघि दुर्घटनाग्रस्त परेको हो। जहाज उड्न लागेका बेला सन्तुलन बिग्रिएर दुर्घटनामा परेको बताइएको छ। सौर्य एयरका एक उच्च अधिकारीले दिएको जानकारी अनुसार जहाजमा चालक दलका सदस्य र प्राविधिक रहेका थिए। प्राविधिक चेक जाँचका लागि जहाज पोखरा लैजान लागि थियो। उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीका अनुसार जहाजका क्याप्टेन मनिष शाक्यलाई उद्धार गरेर अस्पताल पठाइएको छ। उहाँका अनुसार उपचारका लागि शाक्यलाई केएमसी अस्पताल पठाइएको हो। जीवितै उद्धार गरिएका शाक्य बोल्न सक्ने अवस्थामा रहेको प्रहरीले जनाएको छ। जहाज सी चेकका लागि पोखरा लैजान लागि थियो। जहाज ग्राउन्ड छाडिसकेपछि नियन्त्रण बाहिर आएको थियो। विमानमा चालक दलका सदस्यसहित 19 जना थिए। दुर्घटनास्थलबाट क्याप्टेनलाई उद्धार गरी अस्पताल लगिएको छ। उद्धार गरिएका क्याप्टेन 37 वर्षीय मनिष शाक्य छन्। 9NAMECRJ 200 विमान भुइँमा खसे लगत्तै आगो लागेको थियो। आकाशमा धुवाँको मुस्लो उडेको थियो। नेपाल आर्मी र अग्नि नियन्त्रकको टोलीले आगो निभाएर उद्धारको काम गरेका थिए। दर्शकवृन्दहरू, एकदमै दुःखद घटना हो जहाँ 19 जना यात्रुहरू चढेका थिए भने 18 जनाको घटनास्थलमै मृत्यु भएको छ र एकजना चाहिँ जो चालक हुनुहुन्थ्यो उहाँ चाहिँ बाँच्न सफल हुनुभएको भन्ने जानकारी आएको हो। यो एकदमै दुःखद घटनाले हामी सबैको मनलाई भावविह्वल बनाइरहेको छ। यस किसिमका घटनाहरू निकै दुःख लाग्दा हुन्छन् र अब यसमा अन्य जानकारीहरू भने आउन बाँकी नै छ। अन्य अपडेटका साथमा फेरि पनि हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। दर्शकवृन्दहरू नमस्कार। नारायणी अनलाइन टिभीमा हामी फेरि पनि ताजा अपडेटका साथमा उपस्थित भइसकेका छौँ। अहिले भर्खरै काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा जहाज दुर्घटना भएको छ। त्यसै सम्बन्धी सौर्य एयरको जहाज कसरी दुर्घटना भयो र त्यहाँ को को थिए यस सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा जहाज दुर्घटनामा परेको छ। सौर्य एयरको जहाज प्राविधिक सहितको टोली लिएर पोखरा जान लागेको बेला दुर्घटनामा परेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख दीपक थापाका अनुसार जहाज भर्खरै दुर्घटनामा परेको हो। अहिले दुर्घटनामा परेको जहाजको उद्धार कार्य सुरु भइरहेको उहाँले जनाउनुभयो। विमानस्थल कार्यालयमा प्रमुख जगन्नाथ निरौलाले दिएको जानकारी अनुसार सौर्य एयरको जहाज दुर्घटनामा परेको जानकारी आएको।
हो। कल साइन अल्फा AME रहेको जहाज दुर्घटनामा परेको जनाइएको छ। जहाज उड्न लागेका बेला सन्तुलन बिग्रिएर दुर्घटनामा परेको बताइएको छ। सौर्य एयरका एक उच्च अधिकारीले दिएको जानकारी अनुसार जहाजका चालक दलका सदस्य र प्राविधिक रहेका थिए। प्राविधिक चेक जाँचका लागि जहाज पोखरा लैजान लागि थियो। उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीका अनुसार जहाजका क्याप्टेन मणि शाक्यलाई उद्धार गरेर काठमाडौँ पठाइएको छ। उनका अनुसार उपचारका लागि शाक्यलाई केएमसी अस्पताल पठाइएको हो। जहाज सी चेकका लागि पोखरा लैजान लागि थियो। जहाजले ग्राउन्ड छाडिसकेपछि नियन्त्रण बाहिर गएको थियो। सौर्य एयरका डेपुटी जनरल म्यानेजर उमेश आचार्यका अनुसार 17 जनाको टोली लिएर जहाज पोखरा जान लागेको थियो। अहिले दुर्घटनाग्रस्त जहाजको उद्धार कार्यका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहितको टोली खटिसकेको छ। त्यसैगरी काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा दुर्घटनामा परेको जहाजबाट 18 जनाको शव फेला परेको जनाइएको छ। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता हंसराज पाण्डेका अनुसार जहाजमा 19 जना यात्रु थिए। त्यहाँबाट 18 जनाको शव फेला परेको बताइएको छ। प्रहरीका अनुसार दुर्घटनामा परेको जहाजबाट सङ्कलन गरिएको शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा लगिँदैछ। कल साइन अल्फा AMEमा रहेको सौर्य एयरको जहाज आज केही बेर अघि दुर्घटनाग्रस्त परेको हो। जहाज उड्न लागेका बेला सन्तुलन बिग्रिएर दुर्घटनामा परेको बताइएको छ। सौर्य एयरका एक उच्च अधिकारीले दिएको जानकारी अनुसार जहाजमा चालक दलका सदस्य र प्राविधिक रहेका थिए। प्राविधिक चेक जाँचका लागि जहाज पोखरा लैजान लागि थियो। उपत्यका प्रहरी कार्यालयका एसएसपी दिनेश राज मैनालीका अनुसार जहाजका क्याप्टेन मनिष शाक्यलाई उद्धार गरेर अस्पताल पठाइएको छ। उहाँका अनुसार उपचारका लागि शाक्यलाई केएमसी अस्पताल पठाइएको हो। जीवितै उद्धार गरिएका शाक्य बोल्न सक्ने अवस्थामा रहेको प्रहरीले जनाएको छ। जहाज सी चेकका लागि पोखरा लैजान लागि थियो। जहाज ग्राउन्ड छाडिसकेपछि नियन्त्रण बाहिर आएको थियो। विमानमा चालक दलका सदस्यसहित 19 जना थिए। दुर्घटनास्थलबाट क्याप्टेनलाई उद्धार गरी अस्पताल लगिएको छ। उद्धार गरिएका क्याप्टेन 37 वर्षीय मनिष शाक्य छन्। 9N AME CRJ 200 विमान भुइँमा खसे लगत्तै आगो लागेको थियो। आकाशमा धुवाँको मुस्लो उडेको थियो। नेपाल आर्मी र अग्नि नियन्त्रकको टोलीले आगो निभाएर उद्धारको काम गरेका थिए। दर्शकवृन्दहरू, एकदमै दुःखद घटना हो जहाँ 19 जना यात्रुहरू चढेका थिए भने 18 जनाको घटनास्थलमै मृत्यु भएको छ र एकजना चाहिँ जो चालक हुनुहुन्थ्यो उहाँ चाहिँ बाँच्न सफल हुनुभएको भन्ने जानकारी आएको हो। यो एकदमै दुःखद घटनाले हामी सबैको मनलाई भावविह्वल बनाइरहेको छ। यस किसिमका घटनाहरू निकै दुःख लाग्दा हुन्छन् र अब यसमा अन्य जानकारीहरू भने आउन बाँकी नै छ। अन्य अपडेटका साथमा फेरि पनि हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
त्यहाँ चाहिँ सिभिललाई जान्न चाहिँ राम्रो हो, किनभने सिभिलमा अब तपाईँ हामीमा अलिकति अलि हुन्छ कि त्यहाँ चाहिँ होइन, त्यो एउटा ऊ यहाँ छ, दुईवटा ऊ त्यहाँ छ, यिनीहरू उहाँ छ, यिनीहरू भइरहेको छ, त्यहाँ हान्नु त्यहाँबाट छटपटिरहेको छ यहाँ। अब पानी छैन, ऊ उहाँबाट हाल्यो त ऊ उहाँबाट यहाँ आउँछ त, ऊ यहाँबाट हान्यो, यहाँ आउँछ, आउने ठाउँ खै त्यहाँबाट आयो, त्यहीँ हान्न पऱ्यो, त्यहाँ त्यत्रो छ, यहाँ त्यत्रो छ, अब के
यो कन्टेनर पल्टाएर आएको है।
कन्टेनर पल्टाएर आएको भने पहिला त्यहीँ हानेको अरे। यो यतिको हो नि भने हरियो छ त ऊ त्यतिको हो नि।
कुन हो?